बालेन शाहले सरकारमा आउने बेला 108 जना ब्राह्मणहरूको पूजाआजाबाट उनी प्रधानमन्त्रीको इनागुरेसन गरेका थिए। त्यस्तो इनागुरेसन आजभन्दा पहिला 90 सालतिर, त्यति बेला त्यो अथवा त्योभन्दा अगाडितिर राजाहरू आउँदाखेरि अथवा राजा परिवर्तन हुँदाखेरि या राणा शासनका प्रधानमन्त्री बन्दाखेरि त्यसरी चलाइन्थ्यो। यदि हाम्रो देश अहिले समावेशी देश बन्ने हो, यदि हाम्रो देश सेकुलर कन्ट्री नै भएर अगाडि बढ्ने हो भने 108 जना ब्राह्मण मात्रै किन इन्क्लुडेड? अनि यस्तो खालको पूजाआजा किन? यो कसैले पनि नगरेको नाटक किन? यदि यो सरकार चाहिँ पर्फर्मेटिभ सरकार होइन भने यस्तो नाटक किन र यसरी किन सुरु गरियो? तपाईँ भिडियो हेरिरहनु भएको छ, तपाईँ हिन्दू हुनुहुन्छ होला अथवा कुनै बुद्धिस्ट धर्मबाट आउनुहुन्छ होला र तपाईँ हाम्रो देशमा धर्मलाई त्यति इस्यु बनाइँदैन कहिले पनि र बनाउनु पनि हुँदैन। त्यही भएर तपाईँलाई यो एकदम अनौठो किसिम लाग्दैन होला। तर त्यही तराईमा बसिरहेको मुस्लिम अथवा पहाडमा बसिरहेको मुस्लिमलाई सोध्नुहोस् अथवा इभन बुद्धिस्टहरूलाई सोध्नुहोस्, how do they feel about it? Are they not the citizen of our country? Does prime minister not represent them? Did they not vote for him? यदि प्रधानमन्त्री, यदि आम नेपाली जनताको प्रधानमन्त्री बन्ने, आम नेपाली जनताको बिचमा गएर उभिन सक्ने, बोल्न सक्ने प्रधानमन्त्री बन्ने हो भने अहिलेसम्म किन गरेर देखाएका